सायद प्रार्थना गर्नेछौँ आजको सङ्गतिको लागि। प्रार्थना। प्रभु धन्यवाद छ, सुन्दर दिन, सुन्दर बिहानी हामी हजुरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको, आशिष दिनुभएको, साझाको सेवा सम्बन्धी सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको, आजको वचन, आजको स्तुति आराधना, आजको सेवा, सम्पूर्ण कुरामा सहायता गर्नुभएको धन्यवाद येशू। सुन्दर दिन, यो सुन्दर समयको लागि सहायता गर्नुभएको धन्यवाद छ। सम्पूर्ण कुरा यस प्रभु नाममा आमेन। हजुरले आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ, उभिन सक्नुहुन्छ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, येशू तपाईँलाई प्रशंसा हो, येशू तपाईँलाई प्रशंसा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई जय जयकार, येशू तपाईँलाई जय जयकार हो, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अम्ना र बालीहरू, बादल खुसी र बतासहरू। खेतका आलीहरू, अम्ना र बालीहरू, बादल खुसी र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिन्छ। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो अनि रातहरू। असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उद्वेगले भरिन्छ यो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदय। मान्छे मान्छेको सबै भेटियो हेर हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने तिमीले भन्न सक्छ प्रभु धन्यवाद। हेर न, हेर सृष्टिको सुन्दरता।
साँच्चै हेर न, हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभु धेरै महान काम छ।
नजिक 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 आउँछु तपाईँको, पृथक पृथक बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय छ तृषित छ पिउन प्रेम तपाईँको। हृदय छ तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् चारी प्रेमको, अँगाल्न प्रेम तपाईँको, अँगाल्न प्रेम तपाईँको। उच्च छ उच्च स्थानमा कि तपाईँ महापूजा उच्च छ तपाईँलाई सबभन्दा माथि। पाउँदमा आउँछु आराधना गर्न येशू, पाउँदमा आउँछु आराधना गर्न येशू। उच्च छ उच्च स्थानमा कि तपाईँ महापूजा उच्च छ तपाईँलाई सबभन्दा माथि। पाउँदमा आउँछु आराधना गर्न येशू, पाउँदमा आउँछु आराधना गर्न येशू।
साँच्चै महान र महान पुजारी, महान राजा, एकमात्र परमेश्वर हाम्रो माझमा उपस्थिति हुनुहुन्छ, हाम्रो माझमा खडा हुनुहुन्छ। उहाँको नाम चाहन्छु, उहाँको महिमा गर्छु, उहाँलाई धन्यवाद छ, बहुत धन्यवाद छ। सुन्दर बिहानी, यो सुन्दर समय, धन्यवाद तपाईँको महानताको लागि, महान प्रेमको लागि। सम्पूर्ण स्तुति प्रशंसा चाहिँ हजुरको हातमा राख्छु। आमेन। हजुर।
जय मसीह। हजुरहरू सबैलाई आजको पहिलो सङ्गतिमा स्वागत छ। जब तपाईँ त्यहाँबाट छिर्दै हुनुहुन्थ्यो, तपाईँले यो बुलेटिन, साप्ताहिक बुलेटिन पाउनु भएको होला। यहाँ छेउ हामी देख्न सक्छौँ, हाम्रो हरेक हप्ता होइन, शनिबार दुईवटा सेवाहरू हुन्छ, 9देखि 10 बजीसम्म र 11देखि 12 बजीसम्म। र हामीहरू दुवै सेवामा सहभागी हुन सक्छौँ अथवा जुन सेवा हाम्रो निम्ति सहज हुन्छ। त्यो सेवामा हामी यहाँ चाहिँ सहभागी हुन सक्छौँ। र त्यसपछि यहाँ चाहिँ प्रार्थनाको निम्ति अथवा तपाईँहरूलाई सङ्गतिको आवश्यक पर्छ अथवा कुनै पनि कुराको निम्ति होइन, कुनै जानकारी तपाईँलाई आवश्यक पर्छ भने त्यसको लागि यहाँ चाहिँ फोन नम्बरहरू राखिएको छ। तपाईँले फोन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइटमा गएर पनि तपाईँले केही जानकारीहरू त्यहाँ छेउबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। र हाम्रो साप्ताहिक सेवाहरू सधैँ चाहिँ होइन, हाम्रो सबै कुराहरू निरन्तर चलिरहेका छन्। हामी यहाँ छेउ पनि देख्न सक्छौँ। आइतबार बिहान 7:30 देखि 8 बजीसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ र त्यहाँ चाहिँ अद्भुत विषयहरूमा हामी चर्चा गर्ने गर्दछौँ। तपाईँहरूले सुन्न सक्नुहुन्छ र सँगै आफ्ना आफन्तहरूलाई होइन, आफ्ना छिमेकीहरूलाई सुन्नको निम्ति तपाईँले आग्रह गर्न सक्नुहुन्छ, जसबाट उहाँहरूले परमेश्वरलाई चिन्न सक्नुहुन्छ। त्यसपछि मङ्गलबार पनि हाम्रो रेडियो नेपालबाट 9:20 देखि 9:40 सम्म प्रेमको सन्देश भन्ने कार्यक्रम, रेडियो कार्यक्रम प्रसारण भइरहेको छ। तपाईँहरूले सुन्न र अरूलाई सुन्नको निम्ति आग्रह गर्न सक्नुहुन्छ। बुधबार बिहान 11देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ, मिडविक सर्भिस। तपाईँहरू यो सङ्गतिमा पनि आएर सहभागी हुन सक्नुहुन्छ र परमेश्वरको वचनबाट होइन धेरै कुराहरू तपाईँले यहाँ छेउ प्राप्त गर्न सक्नुहुन्छ। र त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ बुधबार। दिदीबहिनी सङ्गतिको लाभ तपाईँले उठाउन सक्नुहुन्छ। र बेलुकी पास्टर सिबेली र अन्य पास्टरहरूसित हामीले मिटिङ गर्ने गरेका छौँ। त्यहाँ छेउ पनि अद्भुत वचनको सेवकाई हुन्छ। अनि हेर्नुहोस् त, हामीसँग अवसरै अवसरहरू छन्, कुनै पनि दिन खाली छैन। हरेक दिन हाम्रो निम्ति त्यहाँ चाहिँ अवसरहरू छ परमेश्वरको वचनबाट सिक्नको निम्ति। अनि हामी यी अवसरहरूलाई सदुपयोग गर्न सक्छौँ। अनि त्यहाँ चाहिँ हामी जुममा भेला हुन सक्छौँ र पास्टर सिबेली लगायत अन्य पास्टरहरूबाट हामी त्यहाँ चाहिँ अद्भुत आत्मिक सत्यताहरू सिक्न सक्छौँ। बिहिबार पनि हामी जुमबाट नै पास्टर स्यालरबाट र कहिलेकाहीँ अरू गेस्ट पास्टरहरूबाट हामी त्यहाँ छेउ परमेश्वरको वचनबाट सिक्न सक्छौँ। त्यहाँ छेउ पास्टर स्यालरले प्रकाशको पुस्तकबाट पढाउँदै हुनुहुन्छ र तपाईँहरूले त्यसबाट पनि अद्भुत लाभ लिन सक्नुहुन्छ। र सँगै शुक्रबार हेर्नुहोस् त, हप्तैभरि होइन, कुनै पनि दिन खाली छैन। हप्तैभरि हामीसँग त्यहाँ चाहिँ अवसरहरू छन् होइन, मौकाहरू छन् र हामी जुनसुकै मौकालाई पनि हामीले समात्न सक्छौँ र त्यहाँ छेउ आएर परमेश्वरको वचनबाट हेर्नुहोस् त हामी आत्मिक लाभहरू उठाउन सक्छौँ। अनि शुक्रबार पनि हामीसित यहाँ चाहिँ दिउँसो 3 बजेदेखि 4 बजीसम्म प्रार्थनाको समय छ। हामी यहाँ छेउ भेला हुन्छौँ र हामी यहाँ छेउ प्रार्थना गर्ने गरेका छौँ र तपाईँहरू पनि आउनुहोस् र प्रार्थना सङ्गतिमा सहभागी हुनुहोस्। र मण्डलीको एउटा खम्बा होइन, प्रार्थनाको सेवकाई चाहिँ मण्डलीको एउटा खम्बा हो। अनि यो चाहिँ अद्भुत छ, यो चाहिँ एकदमै अत्यावश्यक छ। त्यसै कारण हामी सबैजना आउँ होइन, सकेसम्म हामी सबैजना आउँ र यो प्रार्थना सङ्गतिमा सहभागी हौँ। र त्यसपछि 4 बजीदेखि 5 बजीसम्म हामी सुसमाचार प्रचार गरिरहेका छौँ र हिजो पनि भएको थियो र यो निरन्तर भइरहेको छ होइन, निरन्तर भइरहेको छ। तपाईँ आउनुहुन्छ, आउनु हुँदाखेरि तपाईँले देख्नुहुन्छ, आउनुहुन्न त्यो समयमा पनि भइरहेको हुन्छ। त्यसै कारण तपाईँहरू आउनुहोस् अनि सुसमाचारमा सहभागी हुनुहोस्। र सुसमाचार सुनाउँदाखेरि जति हामी मुक्तिको आनन्द अरू कुनै पनि समयमा महसुस गर्दैनौँ। यदि वास्तवमै मुक्तिको आनन्दलाई हामी महसुस गर्न चाहन्छौँ भने हामी सुसमाचारमा सहभागी हुन आवश्यक छ। अनि हाम्रो बाइबल कलेजका कक्षाहरू सकिएका छन्, तर हामीसँग नयाँ सेमेस्टर आउँदैछ होइन, नयाँ कक्षाहरू त्यहाँ छेउ सुरु हुन लागिरहेका छन्। यहाँ छेउ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको बुलेटिनमा पनि त्यहाँ छेउ सेड्युल राखिएको छ र कहिलेबाट क्लास सुरु हुन्छ भनेर त्यहाँ छेउ बताइएको छ। फेब्रुअरी 16बाट क्लासहरू सुरु हुनेछन्, नयाँ क्लासहरू। र फागुन 4 गते होइन, नेपाली डेट अनुसार फागुन 4 गतेबाट नयाँ कक्षाहरू सुरु हुँदैछन्। तपाईँहरूले अहिलेदेखि सोच्नुहोस्, यहाँ चाहिँ कक्षाहरूको विषय दिएको छ, कुन कुन कक्षाहरू पढाइ हुँदैछ हेर्नुहोस्। यो कक्षा चाहिँ म गर्छु अनि कुनै पनि तरिका मिलाएर कम्तीमा म एउटा कक्षा गर्छु भन्ने तपाईँले निर्णय राख्नुहोस्, अठोट राख्नुहोस् र यसबाट तपाईँले अद्भुत लाभ उठाउनुहुन्छ। हेर्नुहोस्, त्यतापट्टि यहाँ चाहिँ लेखिएको छ होइन, आफूलाई परमेश्वरको ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचन ठिक ठिकसँग छुट्याउँदछ होइन, छुट्याउँदछ। याद गर्नुहोस् त, हामी परमेश्वरको वचनलाई ठिक ठिकसँग छुट्याउन चाहन्छौँ भने हामी बाइबल कलेजमा आउन आवश्यक छ। हाम्रो जीवनमा परमेश्वरको वचनलाई ठिक ठिकसँग हामी लिन चाहन्छौँ र त्यसलाई प्रयोग गर्न चाहन्छौँ भने हाम्रो जीवनको हरेक परिस्थितिमा, हरेक पाटोमा हामी प्रयोग गर्न चाहन्छौँ भने हामीले बाइबल कलेज गर्न आवश्यक छ। बाइबल कलेजमा आउन आवश्यक छ र त्यहाँ चाहिँ बाइबलबाट सिक्न आवश्यक छ। र हजुरहरूले पनि होइन यो सेमेस्टरमा एउटा अथवा दुईटा कक्षाहरू तपाईँले लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ 5वटा कक्षाहरू, नयाँ कक्षाहरू हुँदैछ। जुन जुन कक्षा तपाईँको निम्ति पाएक पर्छ अनि तपाईँले लिनुहोस्। यही कक्षा लिनुपर्छ भन्ने छैन, तपाईँले जुनसुकै कक्षा पनि तपाईँले लिन सक्नुहुन्छ र त्यो कक्षाहरू तपाईँले गर्नुहोस्। यस हप्ताको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यस हप्ताको मिसन फिल्ड चाहिँ ग्रेटर ग्रेस चर्च बुटवल परेको छ, जहाँ चाहिँ पास्टर बलु राणा र उहाँको परिवार हुनुहुन्छ। र हामी देख्छौँ उहाँले बुटवलमा मात्र होइन, उहाँले अर्घाखाँचीमा पनि सङ्गति गरिरहनु भएको छ। त्यहाँ छेउ पनि मण्डली छ र त्यहाँ छेउ दुईवटा मण्डलीलाई उहाँले हेरिरहनु भएको छ र त्यहाँ चाहिँ सङ्गति भइरहेको छ। हामी उहाँको निम्ति निरन्तर प्रार्थना गर्न सक्छौँ। उहाँले केही प्रार्थनाको विषयहरू हामीलाई पठाउनु भएको छ। मण्डली परिवारको आत्मिक वृद्धि र चेलापनको लागि प्रार्थना गरिदिनुहोस् भने त्यहाँ चाहिँ चेलाहरू निर्माण हुन सकेका हुन्, मानिसहरूसँग चाहिँ परमेश्वरको वचनको भोक होस् भनेर उहाँले प्रार्थना विषय राख्नुभएको छ। अर्को स्लाइडमा छ प्रार्थना विषय, अझै बिचमा त्यहाँ थियो स्लाइड भएछ होइन। अनि त्यसपछि अर्घाखाँची मण्डलीमा परमेश्वरले नयाँ आत्माहरू दिनुभएको होस् भनेर प्रार्थना गर्नुभएको छ। त्यहाँ चाहिँ उहाँहरूले सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, सुसमाचार चाहिँ प्रभावकारी भएको होस् भनेर प्रार्थना गरौँ। मानिसहरूले मुक्ति पाएका हुन् भनेर प्रार्थना गरौँ। मण्डलीका विभिन्न आवश्यकताहरूका लागि प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। उहाँको मण्डलीमा विभिन्न आवश्यकताहरू छन्, त्यसको लागि प्रार्थना गरौँ। परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले जुटाउनुहुन्छ। पास्टर बल्लु र उहाँको परिवारको स्वास्थ्यको लागि प्रार्थना गरिदिनु होला। अनि यो हप्ताभरि हामी पास्टर बल्लु, उहाँको परिवार र उहाँसँग जो व्यक्तिहरूले सेवकाई गर्दै हुनुहुन्छ होइन, जो टिम हुनुहुन्छ त्यहाँ छेउ, उहाँहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। परमेश्वरले उहाँहरूद्वारा अद्भुत कार्य गर्नुभएको होस् भनेर। अनि पछाडि यहाँ छेउ अद्भुत डिभोसन छ, यहाँ छेउ ज्योतिमा परिवर्तन भनेर भनिएको छ होइन। यो डिभोसन तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ छेउ ज्योतिमा परिवर्तन, ज्योतिमा चाहिँ हामी परिवर्तन हुँदै जान्छौँ भने परिवर्तित हुँदै जान्छौँ भन्ने कुराहरू यहाँ छेउ बताइएको छ। तपाईँले आफैले पढेर यसबाट आत्मिक लाभ उठाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो यसो हेर्दाखेरि कागजको टुक्रा छ जस्तो लाग्छ हामीलाई होइन, तर यसमा धेरै कुराहरू बताइएको छ होइन। यसबाट हामी धेरै आत्मिक लाभ उठाउन सक्छौँ। हरेक हप्ता तपाईँलाई यो दिइन्छ, सायद तपाईँले लानुहुन्छ, गोजीमा हाल्नुहुन्छ, कतै फ्याँक्नुहुन्छ, तर याद गर्नुहोस् यसलाई तपाईँले पल्टाएर हेर्नुभयो भने कम्तीमा यसमा डिभोसन छ अनि जुन हामीलाई हरेक समय काम लाग्छ। अनि यो डिभोसनको निम्ति भए पनि यसलाई राख्नुहोस्। अनि जब तपाईँले यसलाई पल्टाएर हेर्नुहुन्छ त्यहाँ चाहिँ अरू जानकारीहरू पनि तपाईँले पाउनुहुन्छ, बिर्सिनु भयो भने पनि होइन। अनि यो चाहिँ अद्भुत छ। हुन्छ, आउनुहोस् हामी परमेश्वरको वचनबाट छोटकरीमा केही कुराहरू हेर्नेछौँ। परमेश्वरको वचनबाट हेर्ने भन्ने बित्तिकै बत्ती हो होइन। शैतानले मन पराउँदैन परमेश्वरको वचन, उसले अवरोध गर्न खोज्छ, तर बत्तीले पनि हामीलाई अवरोध गर्दैन। हुन्छ, हामी यर्मिया 18 अध्यायबाट पढ्नेछौँ। गणेश एकचोटि माथि चेक गर्नुहोस् ल। यर्मिया 18 अध्यायबाट हामी हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, एक पद, परमप्रभुबाट यर्मियाका आएको यसो भन्ने वचन। कसबाट वचन आयो? परमप्रभुबाट। कस कहाँ? यर्मिया कहाँ आएको वचन। के भन्ने वचन? अब त्यहाँ छेउ हामी अलिकति मुनि गएर हेर्छौँ भने के वचन आयो त त्यो कुरा हामी हेर्न सक्छौँ। तर त्योभन्दा पहिला यहाँ चाहिँ यर्मियाको ठाउँमा आफैलाई राखौँ न हामी, अथवा पेप्सी कोला मण्डलीको निम्ति भन्न सक्छौँ, अथवा सुभाषको निम्ति भन्न सक्छौँ, अथवा सन्तोषको निम्ति भन्न सक्छौँ, अथवा यहाँ चाहिँ हुनुभएको हरेक जनहरू होइन, हामी आफैले आफ्नो नाम राख्न सक्छौँ। एकचोटि पढौँ फेरि यसलाई, म आफ्नो नाम राख्छु र तपाईँले मनमा नै आफ्नो नाम राखेर यसलाई पढ्नुहोस्। परमप्रभुबाट सुभाष कहाँ आएको यसो भन्ने वचन। परमेश्वरबाट हरेक दिन हाम्रो निम्ति वचन आउँदछ होइन, हरेक दिन परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। याद गर्नुहोस् त, अनि परमेश्वरले भन्नुहुन्छ हरेक दिन होइन, म तिमीलाई केही कुरा बताउन चाहन्छु। अनि त्यसपछि यहाँ चाहिँ के वचन आयो हामी हेरौँ। उठ र तल कुमालेको घरमा जाऊ, अनि त्यहाँ म तिमीहरूलाई मेरो वचनहरू, त्यहाँ म तिमीलाई मेरो वचनहरू सुनाउनेछु। होइन, परमेश्वरले मलाई भन्दै हुनुहुन्छ उठ र तल कुमालेको घरमा जाऊ। अब अहिले त कुमालेहरू हाम्रो समाजमा कम भइसकेका छन्। कुमाले भनेको चाहिँ फेरि बाइ the way मैले कुनै जातको विषयमा बताउनु खोजेको होइन। कुमाले भनेको चाहिँ एउटा व्यक्ति हो जसले माटोको भाँडाहरू बनाउँदछ। यदि तपाईँ कुमालेलाई भेट्न चाहनुहुन्छ भने भक्तपुरमा जानुहोस्, अनि यो काठमाडौँको यो दरबार स्क्वायर क्षेत्रमा, पाटनको दरबार स्क्वायर क्षेत्रमा जानुहुन्छ भने त्यहाँ चाहिँ अझै पनि कुमालेहरू छन् जसले माटोको भाँडाहरू बनाउँछन्। अनि अहिले त ठाउँ ठाउँमा मैले देखेको छु होइन, आधुनिक पसलहरू खोलेका छन्, पोट्री सप भन्छन् उनीहरूले होइन। त्यहाँ चाहिँ भाँडाहरू बनाउन उनीहरूले सिकाउँछन् पनि होइन, कसरी भाँडाहरू बन्छ भनेर। अनि याद गर्नुहोस् त, परमेश्वरले चाहिँ यहाँ छेउ यर्मियालाई सिधै केही कुरा बताउनु लाग्नु भएको छैन, तर परमेश्वरले पहिला यर्मियालाई केही कुरा देखाउँदै हुनुहुन्छ। परमेश्वरले पहिला यर्मियालाई केही कुरा देखाउँदै हुनुहुन्छ, अनि उहाँले त्यसपछि देखाएर त्यो कुरालाई परमेश्वरले बताउँदै हुनुहुन्छ। यदि परमेश्वरले सिधै भन्नुभएको भए होइन, हेर कुमारीले यसो गर्छ यसो गर्छ, त्यही अनुसार म तिमीलाई भनौँ तिमीहरूलाई यसो गर्छु भनेर परमेश्वरले भन्नुभएको भए सायद यर्मियाले त्यहाँ चाहिँ त्यो कुरालाई बुझ्ने थिएन। तर परमेश्वरले त्यहाँ चाहिँ उदाहरणसहित अनि देखाएर यर्मियालाई केही कुरा सम्झाउन चाहँदै हुनुहुन्छ, ताकि जब यर्मियाले त्यो कुरा बुझ्छन् अनि गएर उनले के गर्न सकुन्, इजरायलीहरूलाई त्यो कुरा बताउन सकुन्, होइन, इजरायलीहरूलाई त्यो कुरा बताउन सकुन्। अनि परमेश्वरले आज मलाई भन्दै हुनुहुन्छ, परमेश्वरले आज तपाईँलाई भन्दै हुनुहुन्छ होइन, उठ र तल कुमालेको घरमा जाऊ, अनि त्यहाँ म तिमीलाई मेरा वचनहरू सुनाउनेछु, त्यहाँ म तिमीलाई मेरा वचनहरू सुनाउनेछु। अनि आज हुनसक्छ होइन, परमेश्वरले भन्नुहुन्छ उठ होइन र तिमी एकान्त समयमा जाऊ होइन, कुनै एक्लो ठाउँमा जाऊ, अथवा उठ तिम्रो परिवारसँग बस, अनि त्यहाँ छेउ म तिमीलाई आफ्नो वचन सुनाउनेछु, होइन, मेरो वचन सुनाउनेछु, मेरो वचन सुनाउनेछु। अनि 3 पदमा हामी हेर्छौँ भने यसरी लेखिएको छ, तब म तल कुमालेको घरमा गएँ अनि हेर उसले चक्काहरूमाथि कुनै काम गरिरहेको थियो। अनि जुन भाँडा उसले चिम्टे माटोबाट बनाएको थियो त्यो भाँडा कुमालेको हातमा बिग्रियो। तब कुमालेले त्यसबाट उसलाई जस्तो बनाउनु असल लाग्यो त्यस्तै फेरि अर्को भाँडा बनायो। तब परमप्रभुको यसो भन्ने वचनमा आयो। अब यहाँ चाहिँ पहिला परमेश्वरले यर्मियालाई देखाउनु भयो होइन, कुमालेले कसरी भाँडो बनाउँछ, केबाट भाँडो बनाउँछ, अनि त्यसपछि उसले कसरी त्यो भाँडोलाई पूर्ण रूपमा तयार गर्छ भन्ने कुरा देखाउनु भयो। अनि त्यसपछि परमेश्वरले यर्मियालाई भन्दै हुनुहुन्छ, हे इजरायलका घराना, के म तिमीहरूसित यस कुमालेले जस्तै गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हेर जसरी चिम्टे माटो कुमालेको हातमा छ त्यसरी नै तिमीहरू मेरो हातमा छौ, हे इजरायलको घराना। आमेन। हेर्नुहोस् त, जसरी चिम्टे माटो कुमालेको हातमा छ त्यो खेर जाँदैन, त्यसै गरी तिमीहरू मेरो हातमा छौ। अनि हामी आज परमेश्वरको हातमा छौँ। याद गर्नुहोस् त, हाम्रो जीवन परमेश्वरको हातमा हुनुभन्दा महत्त्वपूर्ण कुरा के होला अरू? अनि हामी सोध्छौँ होइन, हाम्रो जीवनमा विभिन्न परिस्थितिहरू आउँछन् होइन, हाम्रो जीवनमा विभिन्न समस्याहरू आउँछन्, हाम्रो जीवनमा जब अभाव खाँचोहरू आउँछन्, हाम्रो जीवनमा जब सबै कुराहरू भत्ताभुङ्ग भएको जस्तो देखिन्छ भने हामी सोध्छौँ परमेश्वर त हुनुहुन्न कि क्या, परमेश्वरले त मलाई छोड्नु भयो कि क्या? र परमेश्वरले हरेक दिन मलाई भन्दै हुनुहुन्छ, तिमी मेरो हातमा छौ। विशेष गरी मलाई सामूहिक रूपमा हामीलाई भन्दै हुनुहुन्छ, तर विशेष गरी व्यक्तिगत रूपमा परमेश्वरले मलाई भन्दै हुनुहुन्छ, तिमी मेरो हातमा छौ, तिमी मेरो हातमा छौ। अनि याद गर्नुहोस्, त्यहाँ चाहिँ कुमालेले भाँडा बनाउँदैछ र उसले भाँडा केबाट बनाउँदैछ? एउटा माटोबाट, चिम्टे माटोबाट। अनि जब हामी बाहिर जान्छौँ त्यहाँ चाहिँ बाटोमा हामी माटो भेट्छौँ नि, त्यो माटोको के मूल्य छ हेर्नुहोस् त। हामी त्यसलाई कुल्चन्छौँ, त्यसमाथि थुक्छौँ, अब विभिन्न कुराहरू गर्छौँ, केही मूल्य छ त्यो माटोको? अनि घरभित्र माटो आयो भने पनि हामी कुचोले बढाएर त्यसलाई कतै लगेर सजाएर राख्छौँ र, अथवा सुन राखे जस्तो होइन कन्तुरभित्र हालेर हामी त्यसलाई राख्छौँ र? राख्दैनौँ नि। हामी के गर्छौँ, त्यसलाई बढारेर फ्याँकिदिन्छौँ। किन? किनकि त्यसको कुनै पनि मूल्य छैन। केही मूल्य छ त्यसको? अनि तपाईँ र म पनि त्यस्तै छौँ, तपाईँ र म पनि त्यस्तै छौँ। त्यो माटोभन्दा कुनै फरक छैनौँ हामी। अनि हामी पनि कुनै पनि मूल्यका छैनौँ। याद गर्नुहोस् त, हाम्रो निम्ति त्यो माटो कुनै मूल्यको छैन, तर कुमालेलाई मात्रै थाहा छ त्यसको मूल्य। कसलाई थाहा छ? कुमालेलाई थाहा छ त्यसको मूल्य के हो। अनि परमेश्वरलाई याद गर्नुहोस् त, संसारले हाम्रो मूल्य जान्दैन, संसारका मानिसहरूले हाम्रो मूल्य जान्दैनन्। हेर्नुहोस् त, शायद हाम्रा आफन्तहरूले हाम्रो मूल्य जान्दैनन्, उनीहरूको निम्ति हामी कसिङ्गर सरह छौँ। हाम्रो समाजले हाम्रो मूल्य जान्दैन, तर परमेश्वरलाई थाहा छ हाम्रो मूल्य के हो। परमेश्वरलाई थाहा छ हाम्रो मूल्य के हो। अनि याद गर्नुहोस्, संसारको हातमा त हामी जब राखिन्छौँ हामी कुल्चिन्छौँ, हामी मिल्चिन्छौँ, हामी कसिङ्गरको रूपमा फ्यालिन्छौँ संसारद्वारा। हेर्नुहोस् त, संसारमा कुनै पनि कुरा हाम्रो निम्ति राम्रो जस्तो हामी देख्दैनौँ, कुनै पनि कुरा हाम्रो निम्ति असल छैन। तर जब हामी परमेश्वरको हातमा छौँ, परमेश्वरलाई थाहा छ हामीबाट के परमेश्वरले गर्न सक्नुहुन्छ। परमेश्वरलाई मात्र थाहा छ परमेश्वरले हामीद्वारा के गर्न सक्नुहुन्छ। अनि उहाँले त्यो माटो ल्याउनुहुन्छ, जसरी एउटा कुमालेले माटो ल्याउँछ अनि त्यसलाई चाल्नुहुन्छ। हेर्नुहोस् त, कुमालेले ल्याएपछि चाल्छ, किन? किनकि त्यसमा गिर्खाहरू बस्यो भने भाँडो राम्रो बन्दैन, त्यसलाई मुछ्न गाह्रो हुन्छ। अनि पहिला चाल्छ र गिर्खाहरू फ्याँक्छ। अनि परमेश्वरले पनि हामीबाट त्यस्तै गर्नुहुन्छ। परमेश्वरले हामीलाई लिनुहुन्छ अनि हामीलाई चाल्नुहुन्छ। अनि हामीमा भएका खराब कुराहरू, याद गर्नुहोस् त, जुन कुराले परमेश्वरको महिमा गर्दैन, जुन कुराले परमेश्वरले हामीलाई जे बनाउँदै हुनुहुन्छ त्यो कुरा बनाउनबाट अवरोध गर्दछ, त्यो कुरालाई परमेश्वरले निकालेर फ्याँक्नुहुन्छ। अनि त्यसपछि हामीबाट बनाउन उहाँले सुरु गर्नुहुन्छ, अनि हामीलाई उहाँले बनाउन सुरु गर्नुहुन्छ। अनि याद छ, कुमालेले जब भाँडा बनाउँछ उसले एउटा चक्का हुन्छ होइन, त्यहाँ त्यो उसले घुमाउँछ, घुमाएपछि त्यसमा गिलो माटो राख्छ। अनि गिलो माटो राखेपछि उसले दुईवटा हात प्रयोग गरेर त्यसलाई बनाउन थाल्छ। एउटा हात उसले भित्रपट्टि हाल्छ ताकि भित्रपट्टि उसले त्यो हातलाई स्थिर राख्छ सिधा रूपमा, र बाहिरी हातले फेरि उसले के गर्छ, त्यो माटोलाई आकार दिन थाल्छ। उसले जे बनाउन खोजेको हो, सायद खुत्रुके बनाउन खोजेको हो भने खुत्रुकेको आकार उसले होइन बाहिरी हातले उसले आकार दिन्छ र भित्री हात चाहिँ त्यहाँ चाहिँ उसले स्थिर राखिरहन्छ ताकि त्यो माटोमा भएको अझै अशुद्ध कुराहरू उसले निकालेर फ्याँक्छ। जब उसले भित्री हात निकाल्छ त्यहाँ चाहिँ के हुन्छन्, गेगरहरू होइन, कङ्कडहरू भन्छौँ नि हामी, कङ्कडहरू त्यहाँ चाहिँ हुन्छन्। अनि ती कङ्कडहरू उसले निकालेर फ्याँक्दछ। याद गर्नुहोस् त, अनि परमेश्वरले हाम्रो जीवनमा निरन्तर रूपमा कार्य गर्दै हुनुहुन्छ, परमेश्वरले बनाउँदै हुनुहुन्छ। हामी कहिलेकाहीँ सोच्छौँ, परमेश्वर मैले विश्वास गरेको यति समय भइसक्यो, तरै पनि मेरो जीवनमा म तपाईँको कार्य देख्दिनँ। किन? किनकि परमेश्वरले बनाउँदै हुनुहुन्छ। हामी परमेश्वरको हातमा छौँ, हामी कहिले पनि नबिर्सौँ परमेश्वरले हामीलाई फ्याँक्नु भएको छैन। अनि 4 पदमा हेर्नुहोस् त, जुन भाँडा उसले चिम्टे माटोबाट बनाएको थियो त्यो भाँडा कुमारेको हातमा बिग्रियो। के भयो? बिग्रियो।
अनि हामी सोच्छौँ ला परमेश्वर तपाईँले होइन मलाई बिगार्नु भयो एक हिसाबले होइन, परमेश्वर तपाईँले मलाई बनाउँदै हुनुहुन्थ्यो र बनाउने क्रममा म बिग्रेँ, अब त म सिद्धिएँ होला होइन, अब त म सिद्धिएँ होला, अब परमेश्वरले मलाई फ्याँकिदिनुहुन्छ होला होइन, म काम लागिनँ। सोचौँ न होइन, म एउटा विश्वासी जीवनमा हिँड्दै थिएँ र म यति खराब स्थितिमा पुगेँ कि अब मलाई लाग्छ परमेश्वरले पनि मलाई केही गर्न सक्नुहुन्न। यहाँ चाहिँ हामी हेर्छौँ जब कुमालेको हातमा भाँडा बिग्रिन्छ उसले त्यो भाँडालाई फ्याँक्दैन प्रिय। उसले के गर्छ, फेरि उसको आफ्नो समझ अनुसार त्यसबाट जे उसले बनाउन सक्छ त्यो कुरा उसले बनाउँछ। अनि परमेश्वरले हामीमा कहिले पनि हरेस खानुहुन्न प्रिय। परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ, आफ्नो स्वरूपमा उहाँले हामीलाई ढाल्दै हुनुहुन्छ र उहाँले निरन्तर त्यो कार्य गर्नुहुन्छ र उहाँले नै त्यो कार्य पुरा गर्नुहुन्छ। अनि हामी परमेश्वरको हातमा छौँ र परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ, परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ। त्यसै कारण प्रियहरू कहिले पनि आफूलाई बहुमूल्यहीन नसम्झौँ। जसरी संसारले, शरीरले, शैतानले हामीलाई सोचेको चाहन्छ कि हामी मूल्यहीन छौँ, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्न, होइन, तर त्यसको विपरीत हामी एकदमै मूल्यवान छौँ। परमेश्वरलाई मात्रै थाहा छ परमेश्वरले हाम्रो जीवनबाट अनि उहाँलाई हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। आमेन। हुन्छ, हामी पास्टर रूपकलाई ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह सबैलाई। बत्ती गएको छ तर पनि केही फरक पर्दैन होइन। हामी वचन सुनिरहेका छौँ, अति नै ध्यान दिएर परमेश्वरको वचन हामीले सुनिरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै जब यो कुमालेले बनाएको माटोको भाँडाको विषयमा हामी हेर्छौँ भने कुमालेले बनाएको त्यो माटोको भाँडाभित्र चाहिँ एकदमै बहुमूल्य धन राखिन्छ। जस्तो उदाहरणको लागि खुत्रुकेको कुरा अघि पास्टर सुभाषले गर्दै हुनुहुन्थ्यो होइन। खुत्रुकेमा हामी के राख्छौँ? धनका कुराहरू राख्छौँ होइन र, रुपियाँ पैसाहरू हामी राख्छौँ। त्यस्तै तपाईँ र हामी पनि एउटा माटोको भाँडा हौँ। अनि हामीभित्र चाहिँ परमेश्वरले उहाँको बहुमूल्य वचनहरू राखिदिनु भएको छ। जब जब हामी चर्किन्छौँ अनि त्यो बहुमूल्य धन चाहिँ हामीबाट निस्किन्छ, प्रकट हुँदछ। त्यही कारणले परमेश्वरलाई धन्यवाद भएको होस् र यो अद्भुत वचनको निम्ति पास्टर सुभाषलाई हामी धन्यवाद दिन्छौँ। यो समय हामी पहिलो थेसलोनिकी 2 को हामी 13 हेर्नेछौँ। पहिलो थेसलोनिकी 2 अध्यायको 13 यहाँ यसरी बताएको छ, यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ। यस कुराको निम्ति होइन, के कुराको निम्ति त हामी हेर्नेछौँ। किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसहरूको वचन जस्तो गरी होइन तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो जसले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्दछ। आमेन। यदि हामीले वास्तवमै परमेश्वरको सत्य वचनलाई चाहिँ मानिसहरूले प्रचार गरेको जस्तो होइन तर परमेश्वर स्वयं बोल्नुभएको जसरी हामी यसलाई ग्रहण गर्छौँ भने, हामी यसलाई सुन्छौँ भने, अनि यो वचनले चाहिँ तपाईँ र मेरो विश्वासी जीवनमा एकदमै प्रभावसित कार्य गर्दछ भन्ने कुरा यहाँनिर हामी पाउँदछौँ। आज यही विषय लिएको छ कि वास्तवमै तपाईँ र मैले जुन वचन हामीले सुनेका छौँ, जुन वचन तपाईँ र मैले ग्रहण गरेका छौँ, अनि यो वचन चाहिँ सत्य छ। अनि यो सत्य वचनले चाहिँ तपाईँ र मेरो क्रिस्चियन जीवनमा अति नै प्रभावसित कार्य गर्नेछ। अनि कस्तो खालको कार्य गर्नेछ यो विषयमा हामी हेर्नेछौँ। अनि सुरुमा हामीले बुझ्न जरुरी छ कि वचन भनेको चाहिँ के हो। वचन भनेको जब हामी यूहन्ना 1 अध्यायमा गएर हामी हेर्छौँ भने वचन भनेको चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ। अनि उहाँले चाहिँ संसारका सम्पूर्ण कुराहरू उहाँद्वारा सृजिएको कुराहरू यहाँनिर हामी पाउँदछौँ। त्यही हामी यूहन्ना 1:3 गएर हेर्छौँ भने त्यो कुरा हामी पाउँछौँ। अनि वचन चाहिँ हामी मण्डलीको जग हो। अनि यो चाहिँ एफिसीको पुस्तक हामी 2 अध्यायको 20 गएर हामी हेर्छौँ भने, मत्ती 16:18 गएर हेर्छौँ भने, अनि वचन चाहिँ तपाईँ र मेरो जग हो प्रिय, मण्डलीको जग हो। अनि यो वचनले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ अति धेरै महत्त्वपूर्ण कार्यहरू गर्दछ। किन भन्दाखेरिमा यो वचन चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी यूहन्ना 17:17 गएर हेर्छौँ भने वचन चाहिँ विश्वासको स्रोत हो प्रिय। त्यही कारणले यदि हामी तपाईँ र मैले येशू प्रभुलाई हामीले विश्वास गरेका छौँ भने उहाँ चाहिँ तपाईँ र मेरो जग मात्रै हुनुहुन्न, उहाँ चाहिँ तपाईँ र मेरो स्रोत पनि हुनुहुन्छ। अनि यसले चाहिँ यो वचनले चाहिँ सत्यलाई चाहिँ एकदमै स्थापित गर्ने काम गर्दछ, कारण स्वयं उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। अनि यसले तपाईँ र मेरो विश्वासलाई निर्माण गर्ने काम गर्दछ प्रिय। तपाईँ र हामी दिनदिनै हामी विश्वासमा निर्माण हुन जरुरी छ।
हामी विश्वासमा आफै हामी निर्माण हुन सक्दैनौँ, तर जब हामी वचनलाई सुन्छौँ भने, यसलाई हामी ग्रहण गर्दछौँ भने, यसलाई हाम्रो हृदयमा हामीले सुरक्षित तरिकाले हामीले स्टोर गर्छौँ भने, भण्डार गर्छौँ भने, अनि यो परमेश्वरको वचनले चाहिँ प्रिय तपाईँ र हामीलाई परमेश्वरमा अथवा विश्वासमा हामीलाई निर्माण गर्ने काम वचनले गर्दछ। अनि यो वचनले चाहिँ रक्षाको रूपमा कार्य गर्दछ प्रिय। किन भन्दाखेरिमा वचन चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ हाम्रो रक्षक हुनुहुन्छ, अनि उहाँ हाम्रो सहायता गर्ने, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो आशा भरोसा हुनुहुन्छ। यसकारण यो वचनले चाहिँ तपाईँ र हामीलाई रक्षा गर्ने काम गर्दछ, सुरक्षा गर्ने काम गर्दछ। त्यस पछाडि दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 गएर हेर्छौँ भने वचनले चाहिँ कस्तो खालको कार्यहरू गर्दछ यहाँ प्रष्ट रूपमा बताएको छ। दोस्रो तिमोथी 3:16 वचनले चाहिँ तपाईँ र हामीलाई शिक्षा दिने काम गर्दछ प्रिय। वचनले चाहिँ तपाईँ र हामीलाई शिक्षा दिने काम गर्दछ, वचनले हामीलाई निर्देशन गर्ने काम गर्दछ। किन भन्दाखेरिमा वचन चाहिँ यो परमेश्वरको ज्ञानको स्रोत हो प्रिय। जसरी हामी ट्राफिक लाइटलाई हामी देख्छौँ, ट्राफिक लाइटमा त्यहाँनिर हामी पहेँलो बत्ती देख्छौँ, रातो बत्ती देख्छौँ र हरियो बत्ती देख्छौँ, होइन र? अनि कता जानुपर्छ र कता जानबाट चाहिँ रोक्दछ, जसरी त्यो ट्राफिक लाइटले कार्य गर्दछ, परमेश्वरको वचनले पनि त्यसरी नै कार्य गर्दछ। के कुरा गर्नुहुन्छ वचनले हामीलाई एकदमै साधारण तरिकाले, एकदमै स्पष्ट तरिकाले वचनले हामीलाई सिकाउँदछ। के खाने, के लाउने, होइन, कहाँ जाने, होइन, कसरी हिँड्ने, विशेष विशेष गरी हिँड्ने कुराहरूमा हामीलाई शिक्षा दिने कार्य त्यो वचनले गर्दछ। कहाँ जाने, होइन, कसरी हिँड्ने, अनि कुन ठाउँमा जानु हुँदैन, के गर्नु हुँदैन, वचनले चाहिँ तपाईँ र हामीलाई एकदमै स्पष्ट रूपमा प्रिय तपाईँ र हामीलाई शिक्षा दिने कार्य चाहिँ वचनले गर्दछ। अनि यो वचनलाई चाहिँ तपाईँ र हाम्रो हृदयमा हामीले एकदमै सुरक्षित साथ हामीले राख्न जरुरी छ। यसलाई हामीले ग्रहण गर्न जरुरी छ, यसलाई हामीले पालन गर्न जरुरी छ, यसलाई हामीले सुन्न जरुरी छ। किन भन्दाखेरिमा वचनले चाहिँ तपाईँ र मेरो जीवनमा शिक्षा दिने काम गर्दछ। त्यस पछाडि अर्को, अनि वचनले चाहिँ तपाईँ र मेरो भुल दोष देखाउने कार्य गर्दछ। वचनले शिक्षा दिँदछ र वचनले चाहिँ तपाईँ र मेरो भुल दोष देखाउने कार्य गर्दछ। यदि हामीले केही भुल गल्तीहरू हामीले गरेका छौँ भने हामीले यसलाई स्वीकार गर्न जरुरी छ। किन भन्दाखेरिमा वचनले चाहिँ तपाईँ र मेरो भुल दोष देखाउने कार्य गर्दछ। अनि दोस्रो सामुएल 12:13 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर दाउदले त्यहाँनिर व्यभिचार गरेको हामी पाउँछौँ। व्यभिचार गर्न बित्तिकै त्यहाँनिर नातान अगमवक्ता गएर चाहिँ त्यहाँनिर दाउदलाई बताएको कुरा हामी पाउँछौँ। जब त्यो कुरा सुन्न बित्तिकै अनि दाउदले चाहिँ त्यहाँनिर पश्चाताप गरेको हामी पाउँदछौँ। जब दाउदले त्यहाँनिर पश्चाताप गर्छ तुरुन्तै अनि त्यहाँनिर परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि अब तिमी निश्चय नै मर्ने छैनौ। यो वचनले चाहिँ तपाईँ हामीलाई भुल दोष देखाउने कार्य गर्दछ। जब वचनले हामीलाई भुल दोष देखाउने कार्य गर्दछ भने त्यो बेला हामीले हाम्रो भुल, हाम्रो गल्तीहरूलाई हामीले स्वीकार गर्न जरुरी छ। जब हामीले हाम्रो भुल गल्तीहरूलाई हामी स्वीकार गर्छौँ भने दाउदलाई जसरी त्यहाँनिर परमेश्वरको वचन आएको छ कि अब तिमी निश्चय नै मर्ने छैन। किन भन्दाखेरिमा दाउदलाई चाहिँ त्यहाँनिर भुल दोष देखाइएको छ र दाउदले त्यस पछाडि त्यो भुललाई, त्यो दोषलाई उसले स्वीकारेको छ, उसले पश्चाताप गरेको छ। अनि त्यस पछाडि हामी हेर्छौँ भने अब दाउदलाई त्यहाँनिर एउटा वचन आउँदछ कि अब तिमी निश्चय नै तिमी मर्ने छैनौ। प्रिय, वचनले तपाईँ हामीलाई शिक्षा दिँदछ, वचनले तपाईँ हामीलाई भुल दोष देखाउने काम गर्दछ। त्यस पछाडि वचनले चाहिँ तपाईँ हामीलाई सुधार्ने काम गर्दछ। यो दोस्रो तिमोथी 3 अध्यायको 16 पदबाट नै म भनिरहेको छु कि वचनले चाहिँ तपाईँ हामीलाई सुधार्ने काम गर्दछ। यशायाको पुस्तक हामी 19:22 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर यसरी बताएको छ, परमेश्वरले हामीलाई सुधार्नका लागि हिर्काउनु हुनेछ, परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ र परमेश्वर कहाँ फर्काउनु हुनेछ र परमेश्वरले तपाईँ र हामीलाई निको पार्नुहुन्छ। किन भन्दाखेरिमा परमेश्वरको वचनले चाहिँ तपाईँ हामी सम्पूर्ण हामी मानिसलाई चाहिँ सुधार्ने काम गर्नुहुन्छ। उहाँले हामीलाई ताडना दिनुहुन्छ अनि त्यस पछाडि उहाँले हामीलाई हिर्काउनुहुन्छ अनि उहाँले तपाईँ र हामीलाई निको पार्नुहुन्छ। किन भन्दाखेरिमा हामी मानिससँग यस्तो पाप स्वभाव छ अनि हाम्रो यो पाप स्वभावले गर्दाखेरि हामी सधैँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिरहेका हामी हुन सक्छौँ। किन भन्दाखेरिमा आज्ञा उल्लङ्घन गर्नु भनेको नै पाप गर्नु हो प्रिय। तर पनि परमप्रभु परमेश्वरले हामी प्रत्येक मानिसलाई प्रेम गर्नुहुन्छ। यसकारण उहाँले तपाईँ र हामी सुधारेको, हामी सुध्रेको परमेश्वर चाहनुहुन्छ। यसकारण उहाँले हामीलाई ताडना दिनुहुन्छ अनि उहाँले हामीलाई हिर्काउनुहुन्छ अनि उहाँले हामीलाई निको पार्नुहुन्छ। त्यस पछाडि हामी अर्को हेर्छौँ भने परमप्रभुको वचनले चाहिँ तपाईँ र हामीलाई धार्मिकतामा हिँड्नका लागि तालिम दिनुहुन्छ।
परमेश्वरको वचनले चाहिँ तपाईँ र हामीलाई धार्मिकतामा हिँड्नका लागि तालिम दिने कार्य गर्दछ। यो हामी भजन सङ्ग्रह 32:8 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर बताएको छ, तिमीलाई म शिक्षा दिनेछु, तिमी कुन मार्गमा हिँड्नुपर्ने हो सो म तिमीलाई बताउनेछु। हेर्नुहोस् त, परमेश्वरको वचनले प्रिय तपाईँ र हामीलाई उहाँको धार्मिकताको सम्बन्धमा तालिम दिनुहुन्छ। हामी कताबाट हिँड्ने, कहाँ जाने, के गर्ने, त्यो विषयमा जब हामी प्रार्थना गर्छौँ भने वचनले चाहिँ तपाईँ र हामीलाई धार्मिकतामा हिँड्नको लागि तालिम दिने काम गर्दछ। अनि हामी जब बाइबललाई हेर्छौँ भने बाइबलमा धेरै विश्वासको हिरोहरू हामी देख्छौँ। ती प्रत्येक विश्वासको ती हिरोहरूलाई परमप्रभु परमेश्वरले चाहिँ आफ्नो वचनद्वारा ती व्यक्तिहरूलाई चाहिँ तालिम दिनुभएको हामी पाउँदछौँ। तपाईँ र हामी पनि होइन एउटा विश्वासको हिरो हौँ। हामी विश्वासको हिरो बन्न हामी चाहन्छौँ। यदि हामी विश्वासको हिरो बन्न हामी चाहन्छौँ भने तपाईँ र हामीले चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्न जरुरी छ, परमेश्वरको वचनलाई सुन्न जरुरी छ, यसलाई हामीले ग्रहण गर्न जरुरी छ, यसलाई चाहिँ हामीले पालन गर्न जरुरी छ, यसमा हामीले अभ्यास गर्न जरुरी छ। किन भन्दाखेरिमा परमप्रभु परमेश्वरको वचनले तपाईँ र हामीलाई शिक्षा दिँदछ। परमप्रभु परमेश्वरको वचनले तपाईँ र हाम्रो भुल दोष देखाउने काम गर्दछ। परमप्रभु परमेश्वरको वचनले चाहिँ तपाईँ र हामीलाई सुधार्ने काम गर्नुहुन्छ भने परमप्रभु परमेश्वरको वचनले तपाईँ र हामीलाई उहाँसँगै हिँड्नका लागि उहाँले हामीलाई तालिम दिनुहुन्छ। किनभने उहाँ धर्मी परमेश्वर, हामी मानिस चाहिँ पापी छौँ। हामी पापी मानिस चाहिँ कसरी हामी धर्मी परमेश्वरको साथमा हामी हिँड्न सक्छौँ भने यो कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँदछ, वचनले हामीलाई सिकाउँदछ। त्यही कारणले यसलाई प्रेम गर्न जरुरी छ। त्यस पछाडि अर्को पाँचौँ कुरा भनेको चाहिँ वचनले हामी हरेक विश्वासीहरूलाई चाहिँ निर्देशन दिने कार्य गर्दछ। हाम्रो निर्देशनकर्ता भनेको हाम्रो परमेश्वरको वचन हो। हामीलाई यो वचनले चाहिँ निर्देशन गर्ने काम गर्दछ। भजन सङ्ग्रह 119:105 गएर हामी हेर्छौँ भने परमप्रभु परमेश्वरको वचन चाहिँ मेरो पाउहरूको निम्ति बत्ती हो र मेरो बाटोको निम्ति चाहिँ उज्यालो हो। त्यही कारणले प्रिय हेर्नुहोस् त, परमप्रभु परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो गोडाको निम्ति बत्ती हो, हाम्रो बाटोको निम्ति चाहिँ उज्यालो हो। त्यही कारणले त्यो बत्तीलाई पछ्याउन जरुरी छ, त्यो उज्यालोलाई हामीले पछ्याउन जरुरी छ। किन भन्दाखेरिमा उहाँलाई पछ्याउनुभन्दा अगाडि हामी अन्धकारमा थियौँ, हामी त्यो शैतानको त्यो राज्यमा थियौँ, हामी त्यो दलदले त्यो हिले धापमा थियौँ, सर्वनाशको त्यो खाडलमा थियौँ। अनि उहाँले तपाईँ र हामीलाई बचाउनु भएको छ, तानेर त्यस ठाउँबाट निकाल्नु भएको छ, हामीलाई ज्योतिमा सार्नु भएको छ। अब तपाईँ र हामी चाहिँ परमप्रभु परमेश्वरको वचनले हामीलाई निर्देशन गर्छ। अब त्यही अन्धकारमा नहिँड्नु, त्यही दलदले पापमा अब तिमी नजिउनु, त्यो संसारको जन्जालमा तिमी नजिउनु। किन भन्दाखेरिमा तिमीलाई चाहिँ मैले यी सबै कुराहरूबाट छुटकारा गरेको छु, यो कुरा तिमीले जान्नु पर्दछ। अनि परमप्रभु परमेश्वरको वचनले तपाईँ र हामीलाई यही भन्दछ कि अब परमप्रभु परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो गोडाको निम्ति बत्ती हो प्रिय, तपाईँ र मेरो बाटोको निम्ति उज्यालो हो। त्यही कारणले त्यही उज्यालोमा हामीले हिँड्न जरुरी छ, त्यही बत्तीमा चाहिँ तपाईँ र हामी हिँड्न एकदमै जरुरी छ। एउटा भनाइ छ कि पापले तपाईँ र हामीलाई वचनबाट टाढा राख्दछ कि त वचनले नै तपाईँ र हामीलाई पापबाट टाढा राख्दछ। हामीले चाहिँ केलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ? यदि हामीले पापलाई नै बढी हामीले प्राथमिकता दिएका छौँ भने पापले तपाईँ र हामीलाई वचनबाट टाढो पुर्याएको हामी पाउँदछौँ। तर तपाईँ र हामीले वचनलाई, बाइबललाई जब हामी प्राथमिकता दिन्छौँ भने अवश्य पनि वचनले चाहिँ तपाईँ र हामीलाई त्यो पापबाट टाढा राख्ने काम गर्छ। त्यही कारणले हामीले परमेश्वरको वचनलाई चाहिँ एकदमै पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता दियौँ, यसलाई हामीले पालन गरौँ। परमेश्वरको वचनले हामीलाई जसरी निर्देशन गरेको छ त्यही अनुसार हामी चलौँ, त्यही अनुसार हामी हिँड्छौँ भने परमप्रभु परमेश्वरले अवश्य पनि तपाईँ र हामीलाई हरेक कुरामा हामीलाई सहायता गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ अनि आशिष दिनुहुन्छ। अनि र दोस्रो सामुएलको पुस्तक 22 अध्यायको 29 गएर हेर्छौँ भने दाउदले यहाँनिर भनेको छन्, दाउदले भन्दछन् कि तपाईँ मेरो बत्ती हुनुहुन्छ, तपाईँ मेरो बत्ती हुनुहुन्छ, अन्धकारलाई तपाईँले उज्यालो पार्नु भएको छ। हेर्नुहोस् त, तपाईँ र मेरो जीवन अन्धकारमय थियो अनि उहाँले तपाईँ र मलाई आज उज्यालो पार्नु भएको छ। त्यही कारण हामी उज्यालोको सन्तान हौँ, हामी ज्योतिका सन्तान हौँ। जब हामी यूहन्ना 8 अध्यायको 12 पदमा गएर हेर्छौँ भने त्यहाँनिर प्रष्ट रूपमा तपाईँ र मेरो येशू ख्रीष्टको विषयमा प्रष्ट रूपमा त्यहाँनिर बताएको छ कि तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ संसारको ज्योति हुनुहुन्छ। हामी यस संसारमा छौँ, त्यही कारणले यो संसार अन्धकारमा पनि छ, तर यो अन्धकार संसारमा चाहिँ एउटै मात्र ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारणले हामी उहाँलाई पछ्याउँ। अनि दाउदले यही कुरा भन्दछ कि तपाईँ मेरो बत्ती हुनुहुन्छ, अन्धकारमा मलाई उज्यालो दिनुभएको छ। यो कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कि मेरो जीवन चाहिँ अन्धकारमय छ, मेरो जीवनमा धेरै समस्याहरू छ, मेरो जीवन एकदमै अन्धकार घोर भएको छ।
तर पनि यहाँनिर दाउदले त्यही कुरा महसुस गर्दछ र दाउदले चाहिँ परमप्रभु परमेश्वरको वचनलाई उसले चाहिँ पालन गर्दछ, परमेश्वरको वचनलाई आफ्नो हृदयमा सुरक्षित राख्दछ अनि परमेश्वरको वचन अनुसार ऊ हिँड्दछ र उसले थाहा पाउँदछ कि परमप्रभु परमेश्वरको वचन चाहिँ मेरो बत्ती हो अनि उहाँले चाहिँ मलाई अन्धकारबाट ज्योतिमा सार्नु भएको छ, मेरो बाटाहरू उज्यालो पारिदिनु भएको छ, किनभने उहाँको वचन चाहिँ मेरो घुँडाको निम्ति बत्ती हो, मेरो बाटोहरूको निम्ति ज्योति हो भनेर दाउदले त्यो कुरा जाने। मलाई लाग्छ कि यस कोठामा, यस हलमा हामी जतिजना छौँ, हामी सबैलाई थाहा छ कि तपाईँ र मेरो येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ, तपाईँ र मेरो ज्योति हुनुहुन्छ। हामी कुन बाटोमा हिँडिरहेका छौँ, उहाँ चाहिँ बत्ती भएर हामीलाई निर्देशन गरिराख्नु भएको छ। उहाँले चाहिँ ज्योति भएर हामीलाई प्रकाश दिइराख्नु भएको छ। त्यही कारणले ज्योतिलाई छोडेर, बत्तीलाई छोडेर हामी अन्धकारलाई हामी रोज्न सक्दैनौँ, किन भन्दाखेरिमा अन्धकारबाट उहाँले तानेर ज्योतिको राज्यमा सार्नु भएको छ। यो चाहिँ कलस्सीको 13 हामी पाउँदछौँ। त्यो त्यही कारणले येशू ख्रीष्टले जसरी हामीलाई निर्देशन गर्नुभएको छ त्यही अनुसार हामीले हाम्रो पाइलहरूलाई एकदमै चाल्न जरुरी छ। त्यस पछाडि अर्को कुरा, वचनले चाहिँ तपाईँ र हामीलाई दैनिक जीवनमा जिउनका लागि बुद्धि प्रदान गर्ने काम गर्दछ। परमेश्वरको वचनले चाहिँ हामी क्रिस्चियन जीवन, हामी कहिलेकाहीँ आफ्नो सोच, आफ्नो विचार, आफ्नो इच्छाले हामी हिँड्छौँ, आफ्नो ज्ञानलाई, आफ्नो मानवीय बुद्धिलाई हामी प्रयोग गर्छौँ। तर हामीले चाहिँ क्रिस्चियन जीवन भनेको अब यो हाम्रो जीवन होइन। क्रिस्चियन जीवन भनेको अब हाम्रो ज्ञान, हाम्रो उद्देश्य, हाम्रो लक्ष्य केही पनि छैन। अब हामी चाहिँ उहाँमा छौँ। त्यही कारणले अब हाम्रो बुद्धिमा हामी हिँड्ने होइन, हाम्रो सोचमा हामी हिँड्ने होइन। क्रिस्चियन जीवन भनेको चाहिँ अब परमेश्वरको सोचमा, उहाँको इच्छामा, उहाँको बुद्धिमा हिँड्न जरुरी छ कि परमप्रभु परमेश्वरको वचनले चाहिँ तपाईँ र हामी प्रत्येक क्रिस्चियनलाई चाहिँ उहाँमा चाहिँ हिँड्नको लागि उहाँले चाहिँ हामीलाई बुद्धि प्रदान गर्नुभएको छ। भजन सङ्ग्रह 119:98 यसरी लेखिएको छ, परमप्रभु परमेश्वरको वचनले मलाई मेरा शत्रुहरूभन्दा पनि बुद्धिमान तुल्याएको छ। आमेन। कति महत्त्वपूर्ण छ त्यो। 119:98 परमप्रभु परमेश्वरको वचनले चाहिँ आज मलाई मेरो शत्रुहरूभन्दा पनि मलाई बुद्धिमान तुल्याएको छ। हाम्रा शत्रुहरू शैतान, संसार र शरीर। शैतान धेरै धूर्त छ, त्यसले धेरै छल्ने काम गर्दछ। तर पनि म तपाईँहरूलाई एउटा प्रश्न गर्छु कि आज तपाईँ र हामी विश्वासी चाहिँ शैतानभन्दा किन बढी हामी चलाक छौँ? किन बढी हामी चलाक छौँ भने हामीले चाहिँ परमेश्वर सँगसँगै हामी सोच्दछौँ। आज संसारभन्दा हामी विश्वासीहरू किन हामी चलाक छौँ, किन हामी बुद्धिमानी छौँ? किन भन्दाखेरिमा हामीले चाहिँ परमेश्वर सँगसँगै हामी सोच्दछौँ। यो शरीरले पनि धेरै कुराहरूको अभिलाषा गर्दछ, तर यो शरीरभन्दा पनि हामी आत्मामा हामी बढी चलाक छौँ, प्राणमा हामी एकदमै चलाक छौँ। कसरी भन्दाखेरिमा हामी परमेश्वर सँगसँगै सोच्दछौँ। त्यही कारणले हामी मानिससँग प्राण छ, आत्मा छ, शरीर छ। हामीले शरीरका कुराहरूभन्दा पनि, हामीले हाम्रो आफ्नै प्राणको कुराहरूभन्दा पनि हामीले आत्माको कुराहरूलाई चाहिँ बढी विचार गर्न जरुरी छ। जब यो हाम्रो प्राणलाई हामीले परमप्रभु परमेश्वरको वचनलाई हामी खुवाउन सक्छौँ भने, खुवाउँदछौँ भने, अनि यो प्राणमा परमेश्वरको वचन हामी भर्दछौँ भने, अनि यो प्राणले पनि तपाईँ र हामीलाई आत्मामा लिडिङ गर्ने काम गर्दछ। त्यही कारणले हामी परमेश्वरको वचनलाई हामी प्रेम गरौँ, परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा हामीले स्टोर गरौँ कि परमप्रभु परमेश्वरको वचनले चाहिँ तपाईँ र हामी कसरी हिँड्ने, कसरी जिउने, अनि त्यो बुद्धि प्रदान गर्ने काम चाहिँ परमेश्वरको वचनले गर्ने काम गर्दछ। त्यही कारणले परमेश्वरको वचनलाई हामीले प्रेम गरौँ। त्यस पछाडि अर्को कुरा, वचनले चाहिँ परमप्रभु परमेश्वरको वचनले चाहिँ शारीरिक रूपमा चाहिँ हामीलाई स्वास्थ्य प्रदान गर्ने काम गर्दछ प्रिय। त्यही कारणले परमेश्वरको वचनलाई हामीले प्रेम गरौँ। परमेश्वरको वचनले तपाईँ हाम्रो सम्पूर्ण यी शरीरमा भएको दुर्बलताहरूमा उहाँले चाहिँ स्वास्थ्य प्रदान गर्ने काम गर्दछ। हितोपदेश 4:20 गएर हेर्छौँ भने हितोपदेश 4:20 यसरी लेखिएको छ, म तपाईँको वचनमा ध्यान दिँदछु, म तपाईँको वचनमा म कान लगाउँदछु। हेर्नुहोस् त, परमेश्वरको वचनमा हामीले ध्यान दिन जरुरी छ। परमेश्वरको वचनमा चाहिँ हामीले हाम्रो कान लगाउन जरुरी छ। एकदमै यसरी नै एकदमै शान्त भएर सुन्न एकदमै आवश्यकता छ। 21 पदमा गएर हेर्छौँ भने तपाईँको वचन चाहिँ मेरो आँखाबाट म हट्न दिने छैन, अनि मेरो हृदयको मध्य भागमा म तपाईँको वचनलाई राख्दछु। किन? किनभने 22 पदमा यहाँनिर यसरी बताएको छ कि किनकि तपाईँको वचन चाहिँ मेरो निम्ति जीवन हो अनि शरीरका निम्ति स्वास्थ्य हो। आमेन। शरीरका निम्ति स्वास्थ्य हो। प्रिय, हामी शरीरमा छौँ, हाम्रो शरीरमा धेरै दुखाइ हुन्छ, धेरै पीडा हुन सक्छ, धेरै रोगहरू हुन सक्छ।
हामी चङ्गाइ हुन चाहन्छौँ। यदि हामी चङ्गाइ हुन चाहन्छौँ भने, हामी रोगहरूबाट निको हुन चाहन्छौँ भने, हो हस्पिटल पनि एउटा उपयुक्त ठाउँ हो, तर त्योभन्दा पनि अगाडि यहाँनिर परमेश्वरको वचनलाई चाहिँ हामीले राख्न जरुरी छ। यहाँनिर के बताएको छ? म परमेश्वरको वचनमा म ध्यान दिनेछु, म परमेश्वरको वचनमा मेरो कान लगाउनेछु, म परमेश्वरको वचन चाहिँ मेरो आँखाबाट म हट्न दिने छैन, तर परमप्रभु परमेश्वरको वचनलाई म मेरो हृदयको मध्य भागमा म राख्नेछु, किनभने यो मेरो जीवन हो अनि यो चाहिँ मेरो जीवनका निम्ति स्वास्थ्य हुन्। प्रिय, हामी जब हस्पिटल जान्छौँ भने डाक्टरले हामीलाई औषधि दिनुहुन्छ, अनि त्यो औषधि चाहिँ डाक्टरले यसरी हामीलाई भन्नुहुन्छ, यो चाहिँ खानापछि खानु है भनेर। औषधि चाहिँ हामी खानापछि खान्छौँ, तर खानाभन्दा अगाडि चाहिँ हामी परमेश्वरको वचन खानुपर्दछ। जब हामी बिहान उठ्छौँ भने हामी प्रार्थना गर्छौँ अनि हामी वचन अध्ययन गर्छौँ। जब हामी बेलुका सुत्छौँ भने सुत्नुभन्दा अगाडि हामी प्रार्थना गर्छौँ। हामी परमेश्वरको वचनलाई जहिले पनि प्रिय हामीले अगाडि राख्न जरुरी छ। हाम्रो जीवनको सबैभन्दा अगाडि हाम्रो सुरुवात वचनबाट सुरुवात गर्न एकदमै जरुरी छ। जब हामी यसो गर्छौँ भने त्यो दिनभरि हामी स्वस्थ हुन्छौँ। जब हाम्रो जीवनमा हामीले परमेश्वरको वचनलाई अगाडि राख्छौँ भने हाम्रो जीवनभरि नै हामी स्वस्थ हुँदछौँ। परमेश्वरको वचन यहाँ त्यत्तिकै लेखेको छैन प्रिय। हामी स्वस्थ हुन चाहन्छौँ भने, शरीरमा पनि हामी स्वस्थ हुन चाहन्छौँ भने, आत्मिक रूपमा पनि हामी स्वस्थ हुन चाहन्छौँ भने परमेश्वरको वचनलाई चाहिँ हामीले एकदमै ध्यान दिन जरुरी छ। परमेश्वरको वचनतिर एकदमै हाम्रो कान लगाउन जरुरी छ। परमेश्वरको वचन चाहिँ हाम्रो आँखाबाट हट्न दिनुहुन्न। हाम्रो यो हृदयको मध्य भागमा चाहिँ हामीले सुरक्षित राख्न जरुरी छ। यो कुरा हामी भजन सङ्ग्रह 119:11 गएर हेर्छौँ भने त्यहाँनिर भजन सङ्ग्रहको लेखकले त्यहाँनिर बताएको छ कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर, केवल तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई चाहिँ मेरो हृदयमा मैले सुरक्षित राखेको छु। प्रियो, जब हामी परमेश्वरको वचनलाई हामी सुरक्षित राख्दछौँ भने अनि परमेश्वरको वचनले तपाईँ र हामीलाई सुरक्षा दिने काम गर्दछ, हामीलाई सुरक्षित बनाउँदछ। त्यही कारणले यसलाई हामीले प्रेम गरौँ, यसलाई हामी सुनौँ, यसलाई ग्रहण गरौँ अनि यसले चाहिँ तपाईँ र हामीलाई निर्माण गर्ने काम गर्दछ, हामीलाई स्वास्थ्य दिने है काम गर्दछ, हामीलाई निर्देशन दिने, हाम्रो भुल दोषहरूलाई देखाउने, हामीलाई सुधार्ने, हामीलाई शिक्षा दिने काम गर्दछ। अनि त्यति मात्र होइन, परमेश्वरको वचनले चाहिँ तपाईँ र हामीलाई आत्मिक पोषण दिँदछ। हामी शरीरमा छौँ, सँगै हामी आत्मामा पनि छौँ। हामी शरीरको निम्ति हामी कतिजना खाना खाएर आयौँ, कतिजना नखाइकन आएका छौँ भने हामीलाई भोक लागिसक्यो होइन र? अब घर गएर हामी खान्छौँ। हामीलाई शरीरमा रोटीको आवश्यकता पर्छ, दुधको आवश्यकता पर्दछ, ठोस खानेकुराहरूको एकदम आवश्यकता पर्दछ। तर यो हाम्रो शरीरभन्दा हाम्रो आत्मा एकदमै महत्त्वपूर्ण छ, बहुमूल्य छ। यो हाम्रो आत्माको लागि केवल परमेश्वरको वचन जसले तपाईँ र हामीलाई आत्मिक रूपमा पोषण दिँदछ। यो संसारमा सम्पूर्ण कुराहरू बितेर जानेछ, तर बितेर नजाने दुईवटा चिज, एउटा भनेको परमेश्वरको वचन हो, अर्को भनेको विश्वासीको आत्मा हो। यो विश्वासीको आत्मा कहिले पनि बितेर जाँदैन। यो कहिले पनि बितेर नजाने यो आत्माको आहार भनेको कहिले पनि बितेर नजाने परमेश्वरको वचन हो। त्यही कारण यसलाई हामीले खानु जरुरी छ, यसलाई चाहिँ हामीले पिउन जरुरी छ, किनभने यसले चाहिँ तपाईँ र हामीलाई स्वस्थ बनाउने काम गर्दछ। जब हामी मत्ती 4 अध्यायमा गएर हेर्छौँ भने त्यहाँनिर बताएको छ कि मानिस रोटीले मात्र बाँच्दैन, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्किएको हरेक जीवित वचनले चाहिँ मानिस बाँच्ने काम गर्दछ। त्यही कारणले हामी किन बाँचिरहेका छौँ भन्दाखेरिमा एउटै कारण हो, परमेश्वरको वचन। त्यही कारणले परमेश्वरको वचनले चाहिँ तपाईँ र हामीलाई जीवन दिने काम गर्दछ। परमेश्वरको वचनले तपाईँ र हामीलाई बचाउँदछ, सुरक्षा दिने काम गर्दछ। जब त्यो परीक्षाको समयमा त्यहाँनिर शैतान आउँदछ र शैतानले येशू ख्रीष्टलाई भन्दछ, यदि तपाईँ साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस्। येशू ख्रीष्टले चाहनुभएको भए प्रियो, यो ढुङ्गालाई रोटी बनाएर उहाँले खान सक्नुहुन्थ्यो। तर पनि येशू प्रभुले आफ्नो शक्ति त्यहाँनिर प्रदर्शन गर्नु भएन। उहाँले पिताको इच्छालाई पर्खिनु हो। उहाँले पिताको इच्छालाई पर्खिनु भएको हामी पाउँदछौँ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्ता परीक्षाहरू आउन सक्छन्, तर त्यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ कि लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्किएको जीवित वचनले मानिस बाँच्दछ। हामी ढुङ्गा खाँदैनौँ, तर हामी परमेश्वरको मुखबाट निस्किएको जीवित वचन, त्यो रोटी, त्यो जीवनको रोटी हामी खाँदछौँ। जुन जीवनको रोटीले तपाईँ र मेरो आत्मिक जीवनमा हामीलाई पोषण तत्त्व दिँदछ, हामीलाई त्यसले चाहिँ एकदमै तृप्त बनाउँदछ। त्यही कारणले हामी तृप्त हुन चाहन्छौँ भने हामी तृप्त हुने एउटै मात्र तरिका भनेको परमेश्वरको वचन हो। प्रिय, हामी मानिसको हृदय, पास्कलले भन्दछ, हामी मानिसको हृदयमा एउटा प्वाल छ अरे। त्यो प्वाल चाहिँ हामीले कमाएका ती धनहरूले, हामीले प्राप्त गरेका ती बल बुद्धिहरूले त्यो प्वाल टालिन सक्दैन। तर त्यो प्वाल टालिने एउटै मात्र माध्यम भनेको परमेश्वरको वचन हो। परमेश्वरको स्वयं जिउँदो उपस्थितिले मात्र त्यो प्वाल टालिन्छ। त्यही कारणले प्रिय, हामी परमेश्वरको वचनलाई हामीले प्रेम गरौँ, यसलाई खाउँ। अनि परमेश्वरको वचनले चाहिँ तपाईँ र हामीलाई पाप र शैतानमाथि विजय गराउँदछ। हामी कसरी पापमाथि हामी विजय हुन सक्छौँ र कसरी हामी शैतानमाथि विजय हुन सक्दछौँ? भर्खरै हामीले हेऱ्यौँ कि मत्ती 4 अध्यायमा त्यहाँनिर येशू ख्रीष्टले वचन प्रयोग गर्नुभयो। येशू ख्रीष्टले वचन प्रयोग गर्नुभएको हामी पाउँदछौँ। हामी पापमाथि विजय हुन हामी चाहन्छौँ भने, हामी शैतानमाथि हामी विजय हुन चाहन्छौँ भने वचनलाई कार्य गर्न दिउँ। किन भन्दाखेरिमा वचन चाहिँ दुई धारे तरबार हो। वचनले चाहिँ कार्य गर्दछ प्रिय तपाईँ हाम्रो जीवनमा। शैतानमाथि विजय गराउने अनि पापमाथि विजय गराउने एउटै मात्र कुरा भनेको परमेश्वरको वचन। त्यस पछाडि भजन सङ्ग्रह 17:4, भजन सङ्ग्रह 17:4मा यसरी लेखिएको छ कि वचनद्वारा मैले नष्ट गर्नेका मार्गहरूबाट बचाएर राखेको छु। हामी आफैले आफैलाई बचाउन सक्दैनौँ र वचनले प्रिय तपाईँ र हामीलाई नष्ट गर्नेका हातबाट हामीलाई बचाउँदछ। त्यही कारण यसलाई हामीले प्रेम गरौँ। र अन्तिममा वचनले नै अन्तमा न्याय गर्ने काम गर्दछ। वचनले नै अन्तमा न्याय गर्ने काम गर्दछ। यो चाहिँ हामी यूहन्ना 12 अध्यायको 48 पदमा गएर हेर्छौँ भने उहाँको वचन ग्रहण नगर्ने हरेकको न्याय चाहिँ वचनले नै गर्नेछ। जब हामी जुन वचन हामी सुन्दछौँ, विशेष गरी अविश्वासीहरूलाई बताएको हामी पाउँदछौँ। हामी जब सुसमाचार सुनाउँछौँ भने त्यो जुन सुसमाचार हामी मानिसहरूलाई सुनाउँछौँ, ती मानिसहरूले चाहिँ परमेश्वरको वचन सुन्दैनन् भने, ग्रहण गर्दैन भने अनि तिनीहरूको चाहिँ न्याय वचनले नै गर्दछ। त्यही कारणले हामी सम्पूर्ण मानिसले बुझ्नुपर्ने एउटै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरिमा हामीले चाहिँ येशू प्रभुलाई न्यायकर्ताको रूपमा भेट्नु पूर्व नै हामीले उहाँलाई मुक्तिदाताको रूपमा हामीले भेट्न एकदमै जरुरी छ। कारण उहाँ चाहिँ हाम्रो मुक्तिदाता मात्रै नभएर उहाँ चाहिँ हाम्रो न्यायकर्ता पनि हुनुहुन्छ। त्यही कारणले वचनलाई प्रेम गरौँ। कि आजको खण्डबाट हामीले के बुझेका छौँ भन्दाखेरिमा वचन नै ख्रीष्ट हुनुहुन्छ, वचन नै सृष्टिको जग हुनुहुन्छ, वचन नै मण्डलीको जग हुनुहुन्छ, वचन नै विश्वासको स्रोत हुनुहुन्छ। अनि वचनले तपाईँ र हामीलाई सत्यमा स्थापित गरेको हामी पाउँदछौँ। वचनले विश्वासलाई, तपाईँ र हाम्रो विश्वासलाई निर्माण गर्ने काम गर्दछ। अनि वचनको कार्यहरू भनेको यसले चाहिँ शिक्षा दिने काम गर्दछ, यसले भुल दोष देखाउने काम गर्दछ, वचनले हामीलाई सुधार्ने काम गर्दछ। हामी एउटाले अर्कालाई सुधार्न सक्दैनौँ र वचनले मात्र हामी सुध्रिन सक्छौँ। अनि वचनले तपाईँ र हामीलाई धार्मिकतामा हिँड्नको लागि तालिम दिँदछ। अनि वचनले तपाईँ र हामीलाई परमेश्वरको पाइलामा पछ्याउनका लागि हामीलाई निर्देशन गर्ने कार्य गर्दछ। अनि वचनले तपाईँ र हामीलाई ज्ञान, बुद्धि र समझ प्रदान गर्ने काम गर्दछ। अनि त्यति मात्र होइन, वचनले चाहिँ तपाईँ र हामीलाई विश्वास गर्नेहरूमा चाहिँ प्रभावसित कार्य गर्दछ। वचनले तपाईँ र हामीलाई शारीरिक रूपमा हामीलाई स्वास्थ्य प्रदान गर्दछ। आत्मिक रूपमा पनि वचनले तपाईँ र हामीलाई स्वस्थ तुल्याउँदछ भने वचनले आत्मिक पोषण दिँदछ, किनभने हामी आत्मिक मानिसहरू हौँ। अनि वचनले चाहिँ तपाईँ र हामीलाई पाप र शैतानमाथि विजय तुल्याउने काम गर्दछ। त्यही कारणले हामीले चाहिँ यसलाई सधैँ पालन गर्न जरुरी छ। अनि वचनले चाहिँ तपाईँ र हामीलाई होइन, वचनले नै अन्तमा चाहिँ न्याय गर्ने कार्य गर्दछ। त्यसैले यसलाई हामीले ग्रहण गरौँ। यदि हामी सुसज्जित हुन हामी चाहन्छौँ भने अनि यसलाई हामीले धारण गर्न जरुरी छ, यसलाई हामीले सुन्न जरुरी छ, यसलाई हामीले पढ्न जरुरी छ, यसलाई हामीले चाहिँ मनन गर्न जरुरी छ, यसलाई अध्ययन गर्न जरुरी छ, यसलाई कण्ठ गर्न जरुरी छ। अनि यति मात्र गरेर पुग्दैन, यसलाई पालन गर्न जरुरी छ। यदि हामी यसो गऱ्यौँ भने भजन 84:7 अनुसार हामीले बलमाथि बल प्राप्त गर्नेछौँ। यो परमेश्वरको वचन तपाईँ हामीले किन दिएको छ भन्दाखेरिमा बलमाथि बल प्राप्त गर्नका लागि, त्यो पनि नयाँ बल प्राप्त गर्नका लागि। अनि यसलाई हामीले प्रचार गर्न जरुरी छ, किन भन्दाखेरिमा यसले चाहिँ तपाईँ हामीलाई जीवन दिँदछ। अनि परमेश्वरको वचनले जीवन प्रदान गर्दछ अनि परमेश्वरको वचनले चाहिँ जीवनलाई उत्पादन गर्दछ। आमेन। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यस समय हामी एउटा भजन हामी गाउनेछौँ।